सानोमा हामीले नि यस्तो नै थियौँ गाइस। ओ ह्याप्पी मोडमा, ह्याप्पी त अलवेज ह्याप्पी नै हो, जहिले पनि खुसी नै हुन्छु म। तर आज चाहिँ म झन् खुसी छु गाइज, किनभने आज म घुम्न जाँदैछु। घुम्न जाने भनेपछि अझै यो हँसिलो अनुहारमा झनै चमक आउँछ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्ख ठिक छु गाइज। प्लस मौसमले पनि एकदम साथ दिइरहेको छ। अहिले भएको छ टाइम 1, अनि म चाहिँ आज बिरुवा घुम्न जाँदैछु गाइज है। बिरुवा गएर, बिरुवाको मलाई ठाउँहरू कहीँ पनि थाहा छैन। हामी पहिलाको राइडमा चाहिँ पूजन दाइ म कालु भएर गएको चाहिँ थियौँ, तर हामी बिरुवा चाहिँ घुमेनन्। बिरुवामा कस्तो छ के छ मलाई पनि केही पनि थाहा छैन गाइज। आज चाहिँ म सोलो बिरुवा जाँदैछु गाइज। एकदम हिँड्ने भनेपछि यो जोस जागर उमङ्ग छुट्टै छ। यो हँसिलो मुहार एकपालि एकछिन एकदम आक्रोश जस्तो हुन पर्ने देखियो। फेरि 2 घन्टा भयो लाइन नै आएको छैन गाइज, खै के हो के हो। अब एक दुई दिन अगाडि पनि लाइन डिम आइरहेको थियो, घरि लाइन नै नआउने घरि डिम आउने भइरहेको छ, खै के भएको। अनि अहिले फेरि प्लस लाइन भनेको फेरि कस्तोसम्म भइसक्यो भन्दा एउटा के हुन्छ नि त, एउटा हात खुट्टा नाक मुख गाला जस्तै के, गाला भन्दा नि मुख नाक आँखा जस्तै हुन लागिसक्यो कि। अब सबै सोसल मिडियाहरू सबै अपडेटहरू अब यही लाइनमा छ। अब लाइन आएदेखि नेट चल्ने भयो के अरे, अब लाइन नै छैन कति दिन भयो, लाइन आउनु त आइरहेको छ कति दिन भयो भनेर मैले त्यसरी भन्न खोजेको नि होइन, तर घरि डिम आउने, योभन्दा एक दुई दिन अगाडि डिम आउने, अनि अहिले फेरि लाइनै छैन गाइस। कतै वालिङभरि लाइन छैन भन्ने सुनिरहेको थिएँ मैले।
Baby, ¿dónde has visto a alguien como tú que camine con ese tumbao, con esa actitud? Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud. Ey, dame el punto exacto de tu latitud, que no tenemos chance en la corte, ni un pasaporte pa' después de la muerte. Así que fúgate con tu folclore.
Dios te hizo de una manera tan
Así que fúgate con tu
Dios miró y dijo todo tan
Así que fúgate con tu
Dios te hizo de una manera tan
म चाहिँ जाँदाखेरि चाहिँ हाइवे हाइवे हुँदै जाँदैछ गाइज। जाँदाखेरि चाहिँ जताबाट जान पनि मिल्छ हामी, तर म यहाँबाट रानखोलासम्म हाइवे हुँदै गएर अनि उताको बाटो पहिला अफ रोड थियो, अनि हामी जाँदाखेरि बनाउँदै पनि थियो कि। अनि हेरौँ गाइज कस्तो भएको छ उतातिरको बाटो भनेर। आज त जताततै महिन्द्रा गाडी नै महिन्द्रा गाडी मात्रै देख्न पाइयो है गाइज। हेर्नु त गाउँतिरको बाटोमा गाउँतिरको सामान सबै, ए पेट्रोलै नपाइयो रहेछ नि त, छ्या तनाव भयो त। पेट्रोल छैन है, छैन है पेट्रोल। लाइन आएको छ, लाइन नै आएको छैन है, तनाव भयो त। मैले चाहिँ के सोचेँ भन्दा अब वालिङतिर जाने अनि यहाँ लुकिङ ग्लास पनि छैन, अलि तनाव तनाव नै हुन्छ, त्यहाँ पेट्रोल हाल्नलाई फेरि अलि रिक्स छ कि वालिङमा, अनि प्लस लाइन पनि आइरहेको छैन, जेनेरेटरबाट हुन त हुन्छ होला, त्योभन्दा बरु तालाको बाइकबाट निकालेर जान्छु भन्ने सोचेँ गाइज मैले। ताला चाहिँ चितवन आफ्नो फ्यामिलीसँग घुम्न गएको छन्, अनि तिनको बाइक फेरि ठ्याक्कै घर अगाडि हुन्छ कि, अनि मैले त्यहाँ कल पनि गरेको थिएँ एकपालि, अनि निकाल्छु अनि हुन्छ हुन्छ भनेर भनेको छन् गाइज। त्यति गरेपछि मैले थोरै पेट्रोल निकालेर बयरघाटसम्म पुगेपछि म त्यहाँबाट झन् इजी जान सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। ओहो जोसै छुट्टै नि, जोसै छुट्टै। यसरी छोपेर राखेको छन् हाम्रो तालाले फेरि बाइक है। यो महँगाइले गर्दा यसको थोपा थोपाको नि किमत छ गाइज अहिले त। ओहो कुरै नगरौँ न, यो महँगाइले नि हिँड्न अगाडि नि 10 पालि सोच्नुपर्छ, पहिला केही सोचै हुन्थेन, आजभोलि त एकदम सोच्न पर्ने दिन आइसक्यो। जिए जा रहा हूँ पिए जा रहा हूँ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। म चाहिँ गाइज हाम्रो प्यारो हाम्रो पूजन दाईको क्याफेमा छु।
अनि पूजन दाइ चाहिँ हुनुहुन्न गाइज, उता काठमाडौँ जानुभएको छ, आज आउँदै हुनुहुन्छ। 3-4 दिन भइसक्यो दाइ पनि हिँड्नुभएको। सबै कता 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 रेसपछि सबै हिँडेको हिँडै आफ्नो काममा त्यस्तै त्यस्तै भइरहेको छ। अनि मैले चाहिँ यो गग लिएर आएको थिएन कि, अनि लास्टै भइरहेको थियो। अनि आँखा अलिक स्पिड नै हिँडिन्छ नि त हिँड्दाखेरि हाइवेमा, अनि आँखामा पुरै धुलो परिरहेको थियो। अनि पूजन दाइको उठाएर हिँड्दैको गाह्रो नमान्ने पूजन दाइ। बयरगाडी गाइज, बयरगाडी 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 बयरगाडी, हाम्रो बयरगाडी, राम्रो बयरगाडी। पेट्रोल गाइज, पेट्रोल पेट्रोल 100 कति रुपियाँ लिटर? ए 218 रुपियाँ लिटर गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ त्यहाँ तल। गाह्रो। न त सुनैको महल छ मेरो, न त हिराको भण्डार, झुप्रो घरमा बास छ कान्छी, दुःख मन नगर। ए धेरै पछि खुल्ला मन गरेर टाढा हिँडेको थियो। ए ए ए भयो गाइज। रानखोला गाइज, रानखोला रानखोला। अब यहाँबाट चाहिँ म टर्निङ लिनेवाला छु। यहाँबाट हामी स्ट्रेट गइयो भनेदेखि हामी पोखरा जान सकिन्छ भने यहाँबाट चाहिँ राइट गाइज, ठुल्ठुलो गाडी पनि जान्छ नि बिरुवातिर त। अहिले यतातिरको बाटो कस्तो छ भन्ने कुरा हो कि एकदम पहिला हामी बनाउँदै थियो, अनि ढुँ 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 निकै दिँदै गएको हामी त्यतिखेर जाँदाखेरि। हेरौँ गाइज कस्तो छ भनेर म एकदम एक्साइटेड छु। यताको बाटो अब यहाँसम्म त हिँडिरहेको बाटो भयो नि त, यता यो बल्ल सेकेन्ड टाइम हो, धेरै राम्रो भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। Let's see guys कस्तो छ भनेर। बाटो त मजाको भएछ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। र फ्ल्यासब्याकमा जाँदैछौँ गाइज हामी। पहिला हामी यो बाटो आउँदाखेरि कस्तो थियो भनेर एकपालि फ्ल्यासब्याकमा जाऊँ है त। डर बाइक हो नि त, जताबाट हाल्दै नि भयो। ए अब छिटै पिच हुने रहेछ गाइज यो बाटो, धेरै टाइम छैन यो बाटो पिच हुन। अब लगभग 6-7 महिनामा यो बर्खाभन्दा अगाडि नै पिच हुन्छ होला। यो चलाउन सुरु गरेपछि त रक्की हुन्छ गाइज पिच, धेरै टाइम लाग्दैन। रोलरले च्याप्दै रहेछ। ओहो रोमाइलो जस्तो भयो गाइज। म चाहिँ एकदम पवित्र ठाउँमा आएर रोकिएको छु। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। म पहिला आउँदाखेरि चाहिँ हामी निकै धुधुमा गइयो त्यतिखेर, अनि ख्याल नै नगरेर रहेछ कि गाइज। यहाँ कस्तो दामी मन्दिर रहेछ, तपाईँहरू पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। मलाई चाहिँ हल्का फुल्का छाङछाङदिएको झझल्को मेटेको कि गाइज। हेर्नु न माथि पुरै ढुङ्गै ढुङ्गा छ, अनि तल चाहिँ हेर्नु न कति व्यवस्थित मन्दिर छ। अनि एउटा कुरा के गाइज हेर्नु है, यस्तो भिड छ है, माथि ऊ छ नि त, कयरा छ नि त, त्यस्तो कयरामा पनि त्यो रुख हेर्नु न गाइज, त्यो रुख कसरी त्यो जराले समातेको होला त नि त्यो ढुङ्गामा। म त्यो देखेर अचम्म परेँ कि। हेर्नु न गाइज, त्यो पुरै ढुङ्गा हो, त्यो पाखै ढुङ्गाको पाखा हो, तर त्यस्तो पाखामा पनि त्यो रुख अड्डिरहेको छ कि। हेर्नु न, भगवान्को शक्ति यसलाई भनिन्छ गाइज। हेर्नु त, हामीले अघि फ्ल्यासब्याकमा हेरेको यहीँको भिडियो हो जस्तो लाग्यो गाइज। हेर्नु त यहीँको बाटो कस्तो थियो, अहिले त धेरै लभली भइसकेको छ। र म एक हुइले हान्न जाँदैछु गाइज। ए
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind. Now there is a simple remedy to stay fit for all eternity. Spoonful, spoonful.
म चाहिँ यहाँ आइसकेको छु गाइज, अनि आएर अनि हल्का एकछिन रेस्ट गरेँ अनि फ्रुटी खाँदैछु। अनि म चाहिँ अहिले छु ठ्याक्क तपाईँहरू पनि देख्न सक्नुहुन्छ 2 नम्बर ओडा बिरुवा गाउँपालिका अर्चले स्याङ्जा गण्डकी प्रदेश नेपाल। र तपाईँहरूले यहाँ ठ्याक्कै यो ठाउँलाई के भन्छ बुवा? अर्चले नै हो भन्ने। ल गाइज, हेर्न त हेरेँ, त्यही पनि एकपालि बुवालाई सोध्छु भनेर के दिदी। गाइज अर्चलेमा छु म चाहिँ। अझै यहाँबाट तल बिरुवा पुग्नको लागि कति टाइम लाग्छ? अझै ओह्रालै ओह्रालो हो नि है, सबै ओह्रालै ओह्रालो गाइज। हामी त्यो माथिको डाँडालाई के भन्छ बुवा? ठ्याक्क त्यो ठुलो बाटो छ नि। हजुर, उतै माथि तिल डाँडा, शिर डाँडा, शिर डाँडा, शिर डाँडाबाट तल लगाइसकेपछि चाहिँ गाइज सबै ओह्रालै ओह्रालो छ। अनि पानी पर्ला जस्तो पनि भइरहेको छ हल्का फुल्का। हेर्नु न उतातिर हल्का फुल्का होइन, पानी चाहिँ पर्छ कि जस्तो पनि भइरहेको छ गाइज। हल्का एक दुई थोपा पानी पनि परेको छ। हेरौँ गाइज के हुन्छ, म कहाँसम्म पुग्छु भनेर। चारैतिर जङ्गल, बिचमा खाली रोड, खाली रोडमा म बिरुवा गाइज, बिरुवा बिरुवा। म चाहिँ बिरुवाको बजारमा आइसकेँ र म चाहिँ सोध्नेवाला छु। मलाई केही थाहा छैन, मैले अगाडि पनि भनेको थिएँ कता हो के हो कसो हो केही पनि थाहा छैन। हामी जाँदाखेरि चाहिँ हल्का अगाडिबाट मासतिर गएको थियौँ त्यतिखेर, यतातिर चाहिँ म घुमेको छैन, त्यही भएर सर र म बजार हेर्दै हिँडिरहेको छु गाइज। रियाक्सन कडा कडा आइरहेछ। यति मात्रै हैछ क्या हो बजार? ए हैछ क्या हो, यति मात्रै हैछ होला सायद। कता जान्छ यो बाटो दिदी? यता घुम्ने ठाउँ कतै छैन? घुम्न जाने ठाउँ कता छ दाइ यतातिर? हजुर वालिङदेखि, वालिङ कोलमाकोट भनेको कता हो दाइ? ए यतातिर हो? ए खै के गर्ने त, यतातिर त छैन है। त्यहाँ के हो त नि खास उहाँ पारी फेरि दाइ? हजुर के कप? अध्यक्ष कप। पारी हेर्नु जानु पर्ला। यता चौकी चौकी नि छ दाइ? कतानिर चेकिङ नै हुन्छ यता? ए ल गाइस त्यहाँ प्रोग्राम हुँदै रहेछ, म त्यही जान्छु। ल धन्यवाद दाइ। अस्ति नै आएको पनि हामी यही बाटो हो, यही बाटो नै होला त्यतातिर जाने सायद। जाम न गएर हेरौँ एकपालि सर र होइन। अनि बिरुवा भनिसकेपछि चाहिँ गाइस एकदम मैले पहिलाको पालि पनि भनेको थिएँ, भलिबलमा चाहिँ दामी हो यहाँको, एकदम पहिल्यैदेखि नै नाम चलिरहेको। बाइक चाहिँ हो यहीँ रोकौँ।
यस पछाडि अब आशिष रायमाझी।
आइछ आइछ, ठेला फाल्ने नै आइछ कि, हेरौँ न। ओहो ओहो, म नयाँ धेरै डेन्जर लुक्स आइरहेको गाइस मलाई त, मैले त्यस्तो मानेको कि हो। हैट, आज यो ठेला फाल्ने मात्रै हो दाइ? ए कसै सबैजनाको हो कि?
होइन, त्यहाँ नाम के भएको?
ए म त एकदम दोधारमा परेको गाइस अहिले। यहाँ सोधेको अरू दाइहरूलाई पनि मैले अफ क्यामेरा सोधेको थिएँ, अनि कता छ घुम्ने ठाउँहरू भनेको त्यस्तो ठाउँहरू छैन रे गाइज। अनि त्यही हो ठ्याक्क प्रोग्राम भएको, त्यहाँबाट चाहिँ म यहाँ आएँ। अनि हामी पहिला जाँदाखेरि यो बाटो गएको, यो बाटो चाहिँ अफ रोड छ, अनि मोटा ड्रिममा के अफ रोड जाम भन्ने पनि भइरहेको छ। अनि प्लस फेरि उताबाट जाने भने फेरि त्यही बाटो पनि के जाने, एक राउन्डमा जान पाए मजा हुन्थ्यो भन्ने कुरा हो। एकछिन सोध्छु गाइज, 2 मिनट म यहीँ बसेर सोध्छु के गर्ने कसो गर्ने भनेर। यहाँ झन् छ होला नि घुम्ने ठाउँहरू भनेको, अब छैन भनेर भन्नुभयो। अब हेरौँ गाइज, मलाई 2 मिनटको टाइम दिनुहोस्। हस् धन्यवाद है।
तपाईँलाई मैले युट्युबमा हेरेँ
हो हस् ल हस्। मलाई चाहिँ उहाँहरूले अनि प्लस त्यहाँ अगाडिको दाइहरूले पनि देखाइदिनु भयो। म चाहिँ यताको बाटो नगएर गाइज, म चाहिँ यताबाट बान्थोक देउराली हुँदै जान मिल्छ अरे, म चाहिँ त्यही बाटो जानेवाला छु गाइज। 2 मिनट सोचिसकेपछि मैले निर्णय गरेँ कि नयाँ बाटो जाऊँ न, यो बाटो हिँडिसकेको हो, त्यही भएर नयाँ नयाँ बाटो भयो भने हिँड्नको पनि मजा हुन्छ होइन। त्यही भएर म चाहिँ सोचेँ यहाँबाट लेफ्ट गएर म जुन बाटो आएको थिएँ त्यही बाटो हल्का यता साइडतिरबाट खोलखोलै हुँदै जान मिल्छ भनेर भन्दै हुनुहुन्थ्यो। यहीँ बाटो हैछ क्या हो क्या गाइस, यहीँ बाटो भने जस्तो लाग्थ्यो मलाई, यही बाटो होला।
यो बाटो चाहिँ पुरै अफ रोड छ अरे। वहाँबाट आउँदाखेरि म टोटल्ली अन रोड बाटो हुँदै आएको थिएँ नि त, अब चाहिँ यो चाहिँ टोटल्ली अफ रोड छ गाइस। दामी रहेछ त ठाउँ त, हेर्नु त। ल एकछिन नबोली कुदा भयो त। इन्ड्युरो रेस पछिको बल्ल अफ रोड राइड है गाइस। लरक्कै भइहाल्यो नि, मोटारको बेफाइदा। ओहो जुत्ता नि ध्वस्त भयो। हैट, ओहो केही त भएन मलाई, बाइक पनि केही भएन, तर लोट्न चाहिँ लोट्यो गाइस। रातो माटोमा भरै हुन्न कि। अनि यो टायरमा त एकदम रिस्की डेन्जर हो कि गाइस, यो अफरोड हिँड्ने टायर नै होइन यो। यही फेरि डट रिम भएको भए चुइँ गयो नि त, केही छैन, कभी कभी होता है। त जुत्ता चाहिँ ध्वस्त भयो नि त, धेरै त लडिहाल्यो। ओहो केही छैन केही छैन, ढुक्क ढुक्क। यताबाट पुरै फोहोर। स्टार्ट चाहिँ ढुक्क हुन्छ मेरो बाइक, कुनै दुई मत नै छैन, ढुक्क। यति चाहिँ मलाई फुल ट्रस्ट छ, मेरो बाइकले मलाई दुःख दिन्न भन्ने। ढुक्क हो नि, जक्खडको बाइक पो हो त। जाम जाम अब यसै हिलो उसै हिलो। ओहो ढुटो अनरोड राइड भनेको अफरोड राइड पो भयो त guys.
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind. Now there is a
आमा ए बान्थोक आएछ नि त गाइज, म त उतिखेरै त आइदो रहेछ नि। पारी बान्थोक मेरो पुरानो मामा घर गाइज। यता तलपट्टि हो नि मेरो पुरानो मामा घर। लभली मिठो आयो है तरिका त मजा आयो गाइज। धेरै पछि कुदाइयो यसरी रेसपछि बल्ल आज हो। ठ्याक्कै स्कुल छुट्टी हुने बेलामा आएछु नि त म। अनि मैले अघि बान्थोक भनेर भनेको क्या हो, बास्तारा है गाइज, बास्तारा। यो ठाउँलाई चाहिँ बास्तारा भनेर भन्छ। सबको छुट्टी कति बजेर अहिले? हो भाइको रियाक्सन कडा छ गाइज। ए 4 बजे, 4 बजे हो छुट्टी हो नि, 5 बजे होइन? ए हो र होइन, यो क्रस फायर कहाँ क्रस फायर हो नि? ए सानोमा हामीले नि यस्तो नै थियौँ गाइज। ओ नै थियौँ गाइज। ओ अँ हो नि, हो हजुर हो र हुन्छ।
के भयो, पछारेको हो र? कति क्लाससम्म छ यहाँ? 12। कति क्लाससम्म छ यहाँ? 12। ओहो डन हो क्या यो भाइ? आमा कडा दियो त यो भाइले त। है तेरिका त म यहाँ धेरै बसेँ भने फेरि झर्नु होला, निस्किन्छु गाइज। म यहीँसम्म एक लट आउँछु भनेर निस्केको। म यहीँसम्म एक लट आउँछु भनेर निस्केको। रियाक्सन हेर्नु है गाइज, रियाक्सन भाइहरूको। सानोमा हामीलाई पनि त्यस्तै, मलाई पनि सेम यस्तै हुन्थ्यो। म कम क्रेजी थिएँ पहिला। जान्छु म तलतिर चाहिँ जाँदिनँ, यहाँबाट ठ्याक्क तलतिरपट्टि पर्छ मेरो मामा घर। अहिले मामा घरमा त कोही नै हुनुहुन्न, सबैजना उतै हाम्रो उतै नै घर बनाएर उतै बस्नुभयो धेरै पहिलादेखि। पूजाहरूमा आउनुहुन्छ। म यहीँबाटै निस्किन्छु। ल गाइज, ल ल ल ल ल। म चाहिँ गाइज आइसकेको छु बान्थोक। अनि मेरो अवस्था पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सब सेतो टी सर्ट जस्तै भइसकेछ। र बान्थोक पनि तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ एक 360मा। र मेरो बाइकको अवस्था पनि देख्न सक्नुहुन्छ गाइज, ढुट्टो भएछ, मोटारमै भए पनि ढुट्टो कुदाइयो हेर्नु त। लोटेको निशानी हो यिनीहरूलाई। ए हेलो गाइज, के छ? आमा के कहाँसम्म को कोलाई लाने हो? लो लो लो, तिमीहरू मात्तिने हो? म त यहाँ अब तिमीहरू एकजना लाने अनि एकजना रिसाउँछौ तिमीहरू। होइन, बरु तिमीहरूलाई म एउटा कुरा दिन्छु, नचढ नचढ, म एउटा कुरा दिन्छु है, सबैले बाँडेर खाउने फेरि है।
खानेकुरा हो।
ल सबैले बाँडेर खाऊ है। ल होइन सबैले सबैले। अनि यहाँ ऊ पनि छ, रुक, सबैले बाँडेर खाऊ, त्यति हो मसँग भएको। ल ल यो सबैले बाँडेर खाऊ है, त्यति हो त्यति हो, ऊ त्यति हो। तिमीहरू झगडा नगर है फेरि, त्यति हो। तिम्रो त रहेछ त यी हातमा। उहिले हान्नु हान्नु न हान्नु न, उहिले हान्नु न मलाई धन्न लोटिन उहिले हान्दा। ल खाऊ है त, बाई बाई, गएँ है। यो बाटो फेरि हामी बैरगाडी पनि झरिन्छ, यो बाटो बैरगाडी झरिन्छ, यो बाटो चाहिँ हामी तिरासी झरिन्छ है गाइज। अनि म चाहिँ यो बाटो हुँदै जाँदैछु, यहाँबाट जान्छु मनसाङकोट जान्छु, फेरि मनसाङकोट नि घुम्ने सोचेको, अब कता नै अब धेरै भयो यस्तो नघुमेको, कता नै आएको बेलामा घुमौँ भनेर अनि मनसाङकोट जान्छु। त्यहाँ गएर खाजा साजा खाएर त्यहाँबाट फेरि एक लट वालिङको भ्यू हेरेर। यो चाहिँ दौ है गाइज, दौ दौ बाटो साँगुरो छ हल्का, रमाइलो छ यतातिर पनि, रमाइलो लाग्छ मलाई त। ए बन्द रहेछ नि त, हत्तेरी त यहाँ आएर खाजा खान पर्ला भनेको झन् बन्द रहेछ। तनाव भइहाल्यो त, भोक लाग्थ्यो झन्, भोकले खरो हानिरहेको थियो। अब बन्द रहेछ, अब के गर्ने, अब रिसाएर नि भएन है, आफू एकदम छ्या भनेर नि भएन, अब यहीँ आएर खान्छु भन्ने सोचिरहेको थिएँ, अब केही पनि भएन। र तपाईँहरूले सँगसँगै हाम्रो वालिङ तिरासी, सुरुमा यहाँ तिरासी, यता खरे भयो, पारी रामबाछा, जुम गरेको रामबाछा गाइज, अनि पारी चाहिँ वालिङ, ठ्याक्क पारी वालिङ, हल्का ब्लर देखिरहेको छ किनभने हुस्सु लगाइरहेको छ नि त। र यहाँबाट तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि आउनु होला, एकदम हाम्रो वालिङको वान अफ the best ठाउँ हो। धेरै पछि आएँ म पनि। कहाँबाट गएर म कहाँ निस्केँ, एकदम टोटल्ली नयाँ एक्सपिरियन्स भयो, मजा आयो। नयाँ रुट चलाउनको फेरि मजै छुट्टै हुन्छ। एकछिन चाहिँ ओहो डट टायर भएको कस्तो कुदाइन्थ्यो होला, कति मजा ढुक्कले कुदाइन्थ्यो होला भन्ने भइरहेको थियो, तर नो रिग्रेट, मजा भयो, एकपालि चुस्सो पनि भयो, त्यति त हुनैपर्छ बेला बेलामा।
म वालिङ आइसकेको छु। अनि जहाँ पाए त्यही फेरि लुकिङ ग्लास नि छैन, राख्न नि मिल्दैन कि फेरि, जहाँ पाए त्यही रोक्न नि फेरि कडा छ गाइज। अहिले वालिङमा गाह्रो छ फेरि, जताततै पार्किङ गरेर नि फेरि च्याप लगाइदियो नि गाह्रो। म चाहिँ घर आएँ गाइज, घर आएँ। अब बाइकको लुकिङ ग्लास पनि छैन। अब यहाँ आइसकेपछि बरु घरमै गएर बनाएर खान्छु भन्ने पनि भयो। अनि बाइक कतै राख्दाखेरि फेरि कतै च्याप्प च्याप्प भइहाल्यो भने फेरि अर्को टेन्सन हुन्छ, खान नि रुच्दैन। बाइक चोपियो भने त साँच्चै खान नि रुच्दैन, तिर्खा लाउन निन्द्रा लाउन लास्टै हुन्छ बाइक चोपिँदाखेरि। त्यही भएर अनि मैले चाहिँ घरमा आएर यो भट्ट हो गाइज, मलाई फेरि यस्तो एकदम मनपर्छ कि भट्ट, खुर्सानी अनि प्याज अनि भुजा अनि यता चाहिँ अन्डा छ। अब यति खान्छु, यति खाएपछि अब बाहिरको खाँदा खाँदा मोटाएर फेरि यस्तो छ हैरान, फेरि भुँडी लाएर हैरान भएछ गाइज। अब घट्न पर्ने छ, अब आज घर आएर घट्ने त होइन, त्यही नि म यहाँसम्म आइसकेपछि अब घरै गएर खान्छु भनेर अब चाहिँ म खाजा खान लागेको छु। अब भ्लगलाई यतै बाई बाई गर्न चाहन्छु गाइज। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आज रमाइलो भयो, धेरै पछि घुमेको, धेरै ठाउँ घुमियो आज, मजा भयो। भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला गाइज। बाई बाई, आफ्नो ख्याल राख्नुहोस्, दुःख सुख चलि नै राख्छ, जिन्दगी भनेको अप्स एन्ड डाउन्स भइरहेको छ, तर हिम्मत हार्नु भएन गाइज। Bye bye guys.